So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। टक्क उठेर र म चाहिँ काममा निस्किन आज पनि एकदम तयारी अवस्थामा भइसकेको छु। भन्दा नि म निस्किसकेँ म होइन, काममा निस्किसकेँ। अब काम हान्नुपर्ने हुन्छ गाइज होइन। 12 घन्टा काम सकाएर तपाईँहरूलाई म फेरि भेट्ने नै छु। तपाईँहरू हेर्दै गर्नु होला है त। ल त गाइज, राति हुन्छ टक्क अर्को दिनलाई चाहिँ म निस्किसकेँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ राति टक्क कति 2:30 हुन लाग्यो। टक्क कामसाम सकाएर रुमतिर जानुपर्ने हुन्छ है त। ल यहाँ टक्क अब लिफ्ट कुर्नलाई यस्तो झ्याउ छ फेरि होइन, गाह्रो छ गाइज। ल त गाइज सक्यो होइन टक्क काम सब, अब जानुपर्ने हुन्छ रुममा। आइसकेँ म रुममा आइपुगिसकेँ होइन। अब के जानु, अब जानै पर्ने हुन्छ होइन। अब टक्क रुममा गएर कपडा सपडा चेन्ज हानेर सर्लक्क एकलट बाहिर निस्किनु पर्ने हुन्छ। आज चाहिँ अब स्पेसल त्यही नै होला जस्तो गाइज, बाहिरै निस्किने आज स्पेसल मेरो जहिले त्यही हुन्छ होइन। तपाईँहरू हेर्दै गर्नु होला है त। ल त गाइज, म चाहिँ टक्क कपडा सपडा चेन्ज गरेर होइन बाहिर निस्किसकेँ। ड्रेस चाहिँ यही भइसक्यो मेरो अहिले, अब दर्दै भयो जस्तो भइसक्यो यो ड्रेस चाहिँ होइन। यो ड्रेस नभइकन रनिङ नहुने भने जस्तो भइसक्यो कि अहिले, किनकि अलिकति जाडो मौसम बढ्यो होइन, अलिकति ढापढुप्प लाएरै पुरै अलिकति बेस्ट होला जस्तो लागेर टक्क यस्तो हिँड्दैछु। ल गाइज अब त्यही नै हो होइन। टक्कै सवारी पनि आयो, सवारी आजकल ढिला ढिला आउन थालेछ गाइज, बिग्रिएछ है। के गर्नु, यसले भए पनि काम चाहिँ दिइरहेछ जे होस्। 11 तला माथि गान्द्राङ गुन्द्रुङ हिँडिराख्नु भन्दाखेरि यो अलिअलि साथ दिइरहेछ जे होस्। साथीको रूपमा भए त खुट्टा दुखेर कम गाह्रो हुन्छ गाइज है। कामसाम गऱ्यो आउँदाखेरि झ्याउ हुन्छ। ल गाइज अब त्यही नै हो। अहिले चाहिँ म सिधै निस्किन्छु रनिङको लागि होइन। तपाईँहरू हेर्दै गर्नु होला है त। ल त गाइज फाइनली वर्कआउट चाहिँ सक्यो होइन। आज पनि अलिकति चाँडै सकाइदिएँ, किनकि अलिकति मैले त्यहाँ मेरो सामानहरू अलिअलि किनेर राखेको थिएँ, त्यो चाहिँ रेस्टुरेन्टमै भुलेछु मैले। त्यो भएको कारणले अलिकति चाँडो चाँडो गएर त्यताको टाइम म्यानेज गर्नलाई अलिकति चाँडै निस्केँ। त्यहाँ गएर सामान लिएर आएर निस्किनु पर्ने छ गाइज है। पानी सानी अलिकति पिएर निस्किनु पर्ने हुन्छ। बोतल आज मैले फाइनली भेटाइसकेँ। बोतल भेट्यो भने फेरि पानी खान पनि धेरै बेर लाग्दैन गाइज। पानी टक्क बोतलमा थापेर पिएर सर्लक्क हिँडिहाल्ने हो कि, धेरै बेर नगरिकन। अहिले पखाल्नुपर्छ है फेरि, तपाईँहरूलाई पानी खान सिकाउँछ यसरी थाप्ने होइन, सर भरिन्छ। मिलाउनलाई चाहिँ एउटा हात खाली छैन भनेदेखि बोतल राख्ने बरु टक्क यसरी पिउनुपर्छ। ल यो गाइजहरू चाहिँ टक्क त्यहीँ पानी लिन गइराख्नु भएको होइन। टक्क लाएर पानी त्यहाँ टक्क थाप्ने अनि घट घट पिउने, पानी त्यहाँ टक्क थाप्ने, रुममा जाने घट घट पिउने गाइस। भाग्नुपर्ने हुन्छ यस्तो बेलामा चाहिँ, धेरै बेर बस्यो भनेदेखि च्यापिन्छ। अलिकति रोकिया बेला हिँडिहाल्यो भनेदेखि हिँडिहाल्यो, नत्र त कति बेर कुर्नुपर्छ ठेगानै हुँदैन क्या। 15 मिनट 20 मिनट यो जेब्रा क्रसिङ भन्ने चिज है हाम्रो त त्यो फुत्त फुत्त जहाँ पनि काटिदिन्थ्यो यार, यहाँ त नमिल्ने क्या। अब फेरि अब यो के भन्छ सुर्ता आइपुग्यो भनेदेखि त डल्लै पारिदिन्छ गाइस। एक महिनाको स्यालेरी थात्तै हिँडाइदिन्छ अनि फ्ल्यात्तै हिँड्छ, हाँसिदिन्छ त्यो एक महिनाको स्यालेरी त। त्यो भएको कारणले अलिकति ध्यान दिनुपर्छ यस्तो जेब्रा क्रसिङमा चाहिँ। टक्क नयाँ बनाएको छन् है, देखिन्छ भनेर हेर्नु न, टक्क छियै परिसकेको थियो, अहिले टक्क नयाँ बनाएको छन् मामाहरूले होइन, दामी छ। आजकल चाहिँ यो गाइज होइन एयरपोर्ट्सहरू आयो नि त होइन। एयरपोर्ट्सहरू आइसकेपछि टक्क मान्छेहरू त्यसमै कल गर्ने कि। अब पहिला पहिला त अब त्यो खासै त्यस्तो जमाना हुँदाखेरि कि इयरफोन यसरी यहाँ टोक्ने होइन, कि कानैमा हेलो भन्ने थियो नि त चलन। अहिले पनि कतिको छ, मेरो पनि हेलो नै छ होइन, त्यो इयरफोनमा जाग्ने चलन छैन मेरो होइन। तर यहाँ होइन मैले देखेको मिस्रीहरू हुन्छ क्या, त्यो सिरियाको होइन, अरू अरू यो यहाँको लोकल अरबी बाहेक बाहिरको अरबीहरू यत्रो ठुल्ठुलो स्वरले कराउने हो, ला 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 भन्ने कराउने, ठुलो डाँडै खाइदिने क्या, डाँडै खाइदिने। नयाँ नयाँ आउनेहरू त पागल भएछ मान्छे, बौला जाँड खाएर यस्तो गरे होला जस्तो लाग्छ क्या। कानमा यो देखेन भनेदेखि होइन, यो इयरपोर्ट्स देखेन भनेदेखि पागलै भयो भन्ने कि ठुलो स्वरले कराउने क्या। अब त्यो कलमा बोल्यो भने त थाहा हुन्छ नि, बिस्तारै बोलेर हिँड्यो भने।
ए त्यो पहिला पहिला हाम्रो त्यो भाखानलाई बोलाउँछ नि त नि, बेसीमा भएको मान्छे होइन, बारीमा भएको मान्छेलाई आमा बाबालाई बोलाउँछ नि त भाखानलाई, त्यसरी डुडाइदिने के ढुवा ढुवा गरेर। अचम्मै लाग्यो यार मलाई त। फेरि बानी नै त्यस्तो हुन्छ कि सानो स्वरले बोल्ने बानी कसैको हुँदैन, कि सानो स्वरले बोल्छन् कि डुडाएर बोल्छन् कि अरूहरू मिश्रीहरू। अचम्मै के हामीभन्दा अलिकति एक्टिभ हुन्छन् कि फेरि हुन्छ फ्रेस हुन्छन्, खत्रै डुडाएर बोल्छन् गाइस। बोल्न चाहिँ बवाल लाग्छ फेरि मलाई तिनीहरूले बोल्ने तरिका चाहिँ खत्रै लाग्छ क्या, दामी लाग्छ। धेरै त केही होइन गाइस, यो एउटा यो साबुन थियो, साबुन बिर्स्यो क्या खासमा चाहिँ। तर गाइस छैन नि, रुममा पनि आइपुगिसकेँ म है। यो एउटा साबुन मैले बिर्सिएको थिएँ होइन, यत्रो तपाईँहरूलाई म देखाउँछु, यत्रो टुक्रा हुने बेलासम्म हिजो दलेको जिउमा यत्रो टुक्रा हुने बेलासम्म सकियो त फ्याट्टै। त्यो त अब दल्दा दल्दै जिउमा कपालमा यस्तो अब झुसे कपाल छ है, झुसे कपालमा दल्दा दल्दै सकिने के, जिउभरि भुत्लै भुत्ला के सबै। हेर्नु न ल, नपत्ताको भए जिउभरि भुत्लै भुत्ला के, त्यो साबुनै नपुग्ने के, त्यो तिनवटा साबुन ल्याएको 3 महिनाले पनि नपुग्ने यार। त्यो भएको कारणले अलिकति झ्याप्पै लिएर आइसकेँ गाइस मैले है। साबुन भन्ने चिज कस्तो राम्रो चिज, ए साबुन तिमी कस्तो राम्रो साबुन भने जस्तो छ है गाइस। अब त्यही नै हो, रुममा आइपुगेँ म है। आजको अब कन्टेन्ट साबुनै होला जस्तो लागिरहेको मलाई। के गर्ने, यस्तै यस्तै हो है, मिलाउनु पर्छ, तपाईँहरू पनि मिलाएर बोल्नु होला। त्यो त अब गयो भनेदेखि भिडियो छोटो हुन्छ है, अब यतै एकछिन बसेर गफसफ हान्छ, नरिसाइकन सुनिदिनु होला है। यस्तै हुन्छ क्या मलाई, अनि के भन्ने के भन्ने हुन्छ। साइकल लिएर आएर यस्तो अप्ठ्यारो ठाउँमा राखेको छ होइन, हेर्नु त ल, म ठ्याक्क त्यहाँ जानुपर्ने, यहाँनिर साइकल ल्याएर राखेको छ, अनि म के गर्ने होइन। गाइस तपाईँहरूलाई के लाग्छ हाम्रो यो देशको बारेमा होइन? यो देश हाम्रो देश पतन भएर सकिन्छ कि होइन? अब त नक्सा आउँदाखेरि पनि एउटा दुईवटा चोसाहरू हटेर मेटेर आएको जस्तो देखिरहेको छ है, यस्तो यस्तो भर्काहरू मेटेर आएको देखिरहेको छ। यो एडिट गरे हो कि के हो मलाई थाहा भएन होइन। तर देशको बारेमा तपाईँहरूले के सोच्नुहुन्छ एकचोटि विचार गर्नु, कमेन्ट गर्नु त। मलाई लास्ट टेन्सन लाग्छ क्या, लास्ट टेन्सन लाग्छ, कहिले के बनाएको छ कहिले के बनाएको छ। देशभित्रकै मान्छेहरू देश बिगार्नलाई सफल भइरहेका छन् अहिलेसम्म होइन, देश बिगारिरहेका छन् नि, अहिले बनाएको छैन नि देश हाम्रो। हाम्रो देश बन्न धेरै टाइम लाग्छ गाइस, धेरै टाइम लाग्छ। यदि राम्रो मान्छे आउने हो भनेदेखि धेरै टाइम लाग्छ, किनकि राम्रो मान्छे आए पनि नराम्रो मान्छे सकिनुपर्छ क्या, राम्रो मान्छे आए पनि नराम्रो मान्छे सकिनुपर्छ खासमा होइन। त्यो भएको कारणले चाहिँ हाम्रो देश सकिँदैछ, बिग्रिँदैछ होइन। अब के हुन्छ कस्तो के हुन्छ, अब फागुन 1 गते चुनाव भन्ने कुरा भइरहेछ। त्यो बेला चाहिँ अब तपाईँहरूले नेपाल हुनेहरूले राम्रो मान्छे व्यक्ति छानेर भोट हालिदिनु होला है। अब हाम्रो त यस्तो सेवा शुल्क अरे फेरि हाम्रो सेवा सुविधा केही पनि छैन यहाँ होइन। त्यो भएको कारणले चाहिँ हामीले अब भोट सोट हाल्न पनि मिलेन। अब देशको मान्छे राम्रो मान्छे चुन्नु होला, छान्नु होला होइन। अब यही हो मैले भन्ने चाहिँ। अब तपाईँहरूलाई बचाउनु पर्छ, जोगाउनु पर्छ। अब पनि बिग्रियो भनेदेखि सिल्ली भएर गइन्छ कि खत्तमै भएर गइन्छ। त्यो भएको कारणले अलिकति मिलाउनु पर्ने हुन्छ गाइज होइन, सोच्नुपर्ने हुन्छ, सबैजना एकजुट हुनुपर्ने हुन्छ अब होइन। सबैको एउटै सोच हुनुपर्छ क्या, अब एउटै सोच हुनुपर्छ क्या सबको होइन। सबको सोच अहिले कस्तो भइरहेछ भने भ्रष्टाचारमा चाहिँ एउटै भइरहेछ, तर त्यस्तो नगरिकन अहिले धेरै राम्रो मान्छेहरू निस्किसकेका छन् बाहिर होइन। तर त्यो नराम्रो मान्छेलाई पनि राम्रो मान्छेलाई पनि नराम्रो मान्छेले तानिराखेको छ क्या, बिगारिराखेको छ क्या। जस्तै कस्तो भने धेरै आलुको चाङ्गो राखेको ठाउँमा होइन 12-13वटा आलु पुग्यो भनेदेखि सबै गनाउँछ क्या गाइस होइन। 12-13वटा आलुलाई चाहिँ सफा गऱ्यो भनेदेखि त्यहाँ भएको आलुहरू चाहिँ बाँच्छ। तपाईँहरूले भन्न खोज्यो, मैले भन्न खोजेँ, तपाईँहरूले बुझ्नुभयो होला होइन। त्यहाँ चाहिँ के गर्नुपर्छ, हाम्रो देशमा चाहिँ नराम्रो मान्छेहरूलाई चाहिँ फ्याल्नुपर्छ, समातेर छानबिन गरेर हाल्नुपर्छ भित्र ठाउँमा होइन, जाग दिनुपर्छ अलिअलि। त्यो गरेर चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ जस्तो लागिरहेछ। म कुनै राजनीतिको भाषण दिन खोजेको चाहिँ होइन, तर जे भए पनि चिन्ता हुन्छ नि त, एउटा यङ केटालाई चिन्ता हुँदैन त देशको बारेमा। आम्मामा तपाईँहरूले के सोचेको यार,
Oh my God! Wow!
हुन्छ नि गाइस होइन, त्यही नै हो होइन। अब अहिले चाहिँ म रुममा आइसकेँ, अब देश बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ म यहीँ बिदा हुन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।